कालान्तरमा त्यही थलोलाई रोजेर तापसी ब्राह्मण दम्पतिले आफ्नो आश्रम बनाए। स्थान रमणीय थियो। वनजङ्गलका कन्दमूल र फलफूलले भरिएको र नजिकै तल शीतल जलवाहिनी नदी कौशिकी थिइन्। ठाउँ केही उच्च भएकोले स्वस्थकर पनि थियो। गृहस्थ जीवनलाई छाडेर उनीहरू आफ्नो एउटा पुत्रका साथ अरण्यवासका लागि यहाँ पुगेका थिए। उनीहरूले यो पनि सोचेका थिए कि वानप्रस्थमा प्रवेश गरेर कालयापन गर्दा आफ्नो पुत्रलाई पनि ब्राह्मणोचित सद्धर्म र उच्च जीवनको शिक्षा दिन सुलभ हुन्छ। गाउँमा उसलाई छाडेर आउँदा उसको शिक्षाको राम्रो व्यवस्था हुन सक्दैन भन्ने उनीहरूले देखेका थिए। पुत्रलाई किशोर अवस्थामा कठोर अनुशासित जीवनमा राखेर शिक्षा दियो भने ऊ आदिकालका ऋषिहरूको समकक्षी हुन सक्छ भन्ने उनीहरूलाई पूर्ण विश्वास थियो। उनीहरूलाई आफ्नो पुत्रबाट ठूलो आशा थियो। पुत्र पनि मेधावी थियो। सानै उमेरमा उसमा ठूला ठूला लक्षण प्रकट थिए। उसको स्मरण शक्ति अद्भुत थियो। एकपटक सुनेको श्लोक उसलाई कण्ठस्थ हुन्थ्यो। उसको कुशाग्र बुद्धिको ठूला ठूला पण्डितहरूले पनि जनपदमा प्रशंसा गरेका थिए। त्यसकारण उनले पुत्रलाई अरण्यमा आफैसँग राख्ने विचार गरेका थिए। उसको नाम थियो सोमदत्त। सोमदत्तकै हितलाई ध्यानमा राखेर अरण्यवासी हुनबाट पूर्व नै पुत्रको यज्ञोपवीत संस्कार सम्पन्न हुनुपर्छ भन्ने मातापिताले विचार गरे। पिता सूर्यदत्तले भने, अन्यथा वनमा त्यसको अवस्था सुलभ हुन सक्दैन। माताले पनि समर्थन गर्दै भनिन्, सौभाग्यले एकजना विद्वान महापण्डित पनि आजकल गाउँमा नै छन्। अहिले उनलाई पुरोहित नियुक्ति गर्न सुअवसर पनि हामीलाई प्राप्त छ। यही निर्णय अनुसार सोमदत्तको द्विज धर्मानुकूल व्रतबन्ध सम्पन्न भयो। जुन निष्ठा र निपुणताका साथ त्यस बालकले यज्ञोपवीत संस्कार सम्बन्धी यज्ञादि क्रिया सम्पन्न गर्यो, त्यसलाई लक्ष्य गरेर ऋत्विज एवं ब्राह्मण समुदायले धन्य धन्य गरे। उसको संस्कारपूर्ण वेदपाठ र शुद्ध मन्त्रोच्चारणले उपस्थित मण्डली मुग्ध भयो। र जब ऊ मन्जुको लङ्गौटी र कौपिन धारण गरी राङ्गव खण्डलाई बायाँ काँधमा राख्दै फलाच्छन्द टेकेर भिक्षा माग्न थाल्यो, भवतु भवतु भिक्षा मे देहि। उसको मुण्डित शिरका उपर हल्लिएको गोखुर परिमाणको शिक्षा र कृश बालमुखमा चम्किएका युगल चक्षुलाई देखेर सबैले भने, यो बालक एउटा श्रेष्ठ ब्राह्मण हुनेछ। महात्मा सबै विशिष्ट लक्षण यस बालकमा विद्यमान छन्। पिता सूर्यदत्तले समागत विद्वमण्डलीका प्रशंसा सुनेर हर्षित हुँदै मनमनै संकल्प गरे, यो मेरो वंशमा ऋषि जन्मेको छ, यसको समुचित शिक्षा दीक्षामा म अभाव रहन दिने छैन। पुत्रको यज्ञोपवीत संस्कार सम्पन्न गरेपछि तत्कालै उनीहरू वनतर्फ प्रस्थान गरे। उनीहरूलाई विदा गर्न सबै गाउँवासी गाउँको सुदूर सीमासम्म आएर मङ्गल कामनाका साथ सबैले विदा दिए। सोमदत्तले एउटा सानो कौपिन लगाएको थियो र हातमा उसको पाठ गर्ने गरेको पुस्तक लिएको थियो। उपनयनका दिन जुन पलासको दण्ड टेक्दै उसले भिक्षा मागेको थियो, त्यसलाई टेकेर ऊ विदाईको दृश्य हेरिरहेको थियो। उसका समवयस्कहरू पनि आएका थिए। कसैपट्टि पनि उसको ध्यान थिएन। केवल मातापितालाई बीचबीचमा आग्रह गर्थ्यो, अब कहिले जाने पिता, कहिले प्रस्थान गर्ने माता? उसको बाल हृदय कुनै नयाँ अनुभवको रमाइलो सम्भावनाले उकासिएको हुँदो, तर ग्रामवासीहरूका लागि उसको यो आग्रह भविष्यमा ऊ निश्चय नै एक सिद्ध पुरुष हुनेछ भन्ने कुराको थप प्रमाण हुन गयो। उत्तर दिशातर्फ प्रस्थान गरेको ब्राह्मण परिवारलाई ग्रामवासीले धेरै समय हेरिरहे। बटुक सोमदत्त लट्ठी टेकेर पुस्तकले सानो पोको सम्हाल्दै आफ्नो सानो टेकले छिटो छिटो हिँडिरहेको थियो। अगाडि अगाडि एक दुईपल्ट आमाबाबुले गाउँतिर फर्केर हेरे पनि, तर उत्तर विमुखी सोमदत्तले फर्केर हेर्दा पनि हेरेन। एक सुरले अगाडि हिँडी नै रह्यो। ग्रामवासीले यस्तो विलक्षण बालक देखेकै थिएन। गदगद भएर हेर्दा हेर्दै उनीहरूका आँखामा धर्मभाव र माताको आँसु टल्पलायो। आँखा पुछ्दै उनीहरू आआफ्ना घर फर्के। सबैको चर्चाको विषय एउटै थियो, सोमदत्तले प्राचीन ऋषिहरूको मर्यादा थाम्नेछ, यसमा कुनै सन्देह छैन।
त्यस रात गाउँका बालकहरूले आफ्ना मातापिताका मुखबाट पुराणदिमा वर्णित त्यस्ता महान ऋषिमुनिहरूका कथा सुने जो बाल्यकालदेखि नै धर्मप्रवीण थिए। श्रोता बालकहरूलाई पनि त्यस दिन बडो अभिमान बोध भएको थियो। चतरा आश्रममा आएर बालक सोमदत्तको आरण्यकी जीवनको व्रत प्रारम्भ भयो। गाउँमा उसले सुगम जीवन जानेको थिएन। सानै उमेरमा उसलाई पितामाहरूले दृढ आदेश, कठोर नियम बन्धन र मुक्त प्रशंसाद्वारा सुगम जीवनबाट विरक्त गराइदिएका थिए। त्यसकारण ग्रामीण बालकहरूको साथ कौतुक क्रीडा गर्ने क्रममा सोमदत्त विद्या अभ्यासमा लाग्दथ्यो। तसर्थ आरण्यकी जीवनसँग आफूलाई अवस्थानुकूल पार्न उसलाई कठिन परेन। एका बिहानै ब्राह्म मुहूर्तमा चराचर जगत निद्रामग्न नै भएको बेला बालक सोमदत्त पितासँगै सत्यात्याग गर्थ्यो र एउटा जलपात्र सूची वस्त्र तथा कुशासन लिँदै कोशी तटमा पुग्थ्यो। ब्राह्म मुहूर्तमा कोशी तट अनसासरिक स्तब्धताले व्याप्त रहन्थ्यो। वनजङ्गलको हरितिमा रात्रिको अन्धकारसँगै अझै असम्पृक्त भइसकेको हुँदैनथ्यो। आकाशमा उषाको अरुणिमा त्यस समयमा निस्तेज रहन्थ्यो। प्रातःकालीन परीक्षाको सुरिलो बोली त्यो प्रगाढ शान्तिलाई सियोको टुप्पोले घोचे जस्तो लाग्थ्यो। विश्राम गर्न नजानेकी कोशी नदी गर्जन गर्दै एकनासले प्रवाहित भइरहन्थिन्। आफ्ना मातापिताका साथ सोमदत्त पनि स्नानादि कार्यबाट निवृत्त हुन कोशी तटमा नित्य पुग्ने गर्थ्यो। सोमदत्तको नियम थियो ब्राह्म मुहूर्तमा उठेर नदी स्नानादि सम्पूर्ण दैनिक कार्य सम्पादन गरी मुखबाट वाणी उच्चारण नगर्ने, मौन व्रत धारण गर्ने। स्नानोपरान्त गङ्गास्तोवनपछि मस्तकमा त्रिपुण्ड र देहमा विभूत धारण गरी नदीको स्वच्छ बालुवा तटमा कुशासन उप पूर्वाभिमुख भएर प्रदासनमा बसी शान्त मुद्रामा ऊ धेरै बेरसम्म गायत्री जप गर्थ्यो। कम्मरमा बेरेर सानो कौपिन र मुन्जको लगोटी बाहेक उसको शरीर निर्वस्त्र हुन्थ्यो। त्यही बेलासम्म पनि उसको मोटो शिखा चिसै रहन्थ्यो। गायत्री जपपछि दीक्षा मन्त्रोच्चारण गरेर ऊ भगवतीको उपासना गर्थ्यो। त्यसपछि प्राणायामको लामो क्रिया। तबसम्म सूर्यका प्रथम किरणहरूले सुनको जलप जस्तो पातलो छायाले वनका टुप्पा टुप्पालाई छुन लागेका हुन्थे। उनी ऊ कुशासनमा खडा भएर सूर्य मन्त्रको पाठ गर्दै रवि वन्दना गर्थ्यो। आश्रम फर्केपछि उनीहरू अरिनद्वारा अग्निबन्ध गरेर यज्ञवेदीमा आहवनीय स्थापित गर्थे अनि उच्च कण्ठस्वरले मन्त्रोच्चारण गर्दै चामल, घिउ, जौ र तिल मिसाएको चरुको हवन गर्थे। सुकेको समिधामा प्रकट भएको अग्नि चटचट शब्दका साथ धूममय जिह्वाद्वारा व्यापकलाई ग्रसित गर्दै माथि माथि पुगेर आकाशमा व्याप्त हुन्थ्यो। एक प्रकारको मिठो अन्नघृतमय सुगन्धले वातावरण रङमङ्गिएको थियो। पिता पुत्रको सम्मिलित कण्ठले उच्चरित वेदका ऋचाहरू वायुमण्डलमा तरङ्गित हुन्थे। यस प्रकार बिहानको अधिकांश भाग देव र पितृको उपासनामा बिताएर देवप्रसादको रूपमा पञ्चामृतको आचमनद्वारा मुख शुद्ध गरी सोमदत्त एउटा पात्रभरि धारोष्ण दुध पिउँथ्यो। त्यसपछि सधैँको नियम थियो कौमुदी पाठ। पिता शिक्षक हुन्थे र पुत्र हुन्थ्यो सतीर्थी शिष्य। पिता भन्थे मित्रे चर्सो, पुत्र एकाग्र भएर घोक्थ्यो मित्रे चर्सो। दिउँसो गाई लिएर सोमदत्त कोशी तटमा पुग्थ्यो। गाई चराउँदाको त्यही केही घडी मात्र नियमले बाँधिएका हुँदैनथे। नदीको किनारमा हरियो घाँस खोज्दै चर्दै हिँडिरहेकी गाईको पछि पछि ऊ रमाइलो मान्दै हिँड्थ्यो र कहिलेकाहीँ थाकेको छ भने त्यहीको एउटा समीको विशाल वृक्षमुनि पाखुराको सिरान बनाएर कुक्रुक्क परी निदाउँथ्यो। उसको लट्टा पनि भुइँमा उसैको नजिक तेर्सिएको हुन्थ्यो। त्यसकै वरिपरि स्वेच्छाले गाई चरिरहन्थ्यो। कोशीको अनवरत गर्जन कहिले पनि थामिन्नथ्यो। अरण्यवासको प्रारम्भमा केही दिनभित्रै एक दिन कोशी तटमा गाई चराइरहेका समय सोमदत्तको एउटी बालिकासँग भेट भएको थियो। समीको शीतल छायामुनि एउटा अपरिचित बालकलाई त्यस्तो अप्ठ्यारोसँग निद्रामग्न अवस्थामा देखेर बालिका चकित भएर उभिरहे।